हेलो, नमस्ते, good morning, good evening, whichever part of the world जसले हेरिराख्नु भएको छ, हामी लाइभमा आइसकेको छौँ र यो चाहिँ मेरो फर्स्ट यो लाइभ टक सो हो। मैले चाहिँ स्केलिङ ड्रिम्स विथ लाइभ धीरज मालाकार भनेर चाहिँ एउटा नयाँ लाइभ सेसन चाहिँ मैले सुरु गरेको छु र आजको चाहिँ पाहुनाहरू चाहिँ मेरो मेन्टर र हाम्रै साइनिङ टिमका चाहिँ हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ। सो म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। Okay, welcome to my live show.
Hello.
Okay, म सुरु गर्न चाहन्छु। अब हामी धेरै नै यसरी चाहिँ लाइभमा आउनुपर्छ। हामी यसरी लाइभमा आएर चाहिँ भनौँ न, हामी जस्तै फ्यामिलीहरूलाई चाहिँ अलिकति इन्सपायर गर्ने, मोटिभेट गर्ने, यो बिजनेसको बारे कुराहरू गरेर चाहिँ उहाँहरूलाई चाहिँ कसरी उहाँले ट्रान्सफर्म गर्न सक्नुहुन्छ आफ्नो लाइफ भन्ने हिसाबले चाहिँ हामीले यो गरिरहेको थियौँ। र यो चाहिँ मेरो पहिलो सुरुवात हो होइन, पहिलो एटेम्प भनौँ न। सो ओके, म आफ्नो चाहिँ एउटा छोटो परिचय दिएर नै सुरु गर्छु, त्यसपछि हजुरहरूको पनि परिचय अनि दिनु होला है त। सो मेरो नाम चाहिँ धीरज मालाकार हो। म आफ्नो परिवारसँग काठमाडौँमा बस्दै आइरहेको छु र विगतमा चाहिँ 25 वर्षसम्म मैले चाहिँ युएस एम्बेसीको लागि एज अ कन्ट्र्याक्टरको रूपमा काम गरेको थिएँ भने हाल चाहिँ काभ्रेको चाहिँ बेथानचोक अवस्थित जनादु अर्ग्यानिक भिलेजेसको रिसोर्ट चाहिँ सञ्चालन गर्दै आइरहेको छु। अनि म यो बिजनेसमा आएको चाहिँ लगभग 17 महिना भइसकेको छ र मैले यो बिजनेसलाई राम्ररी बुझेर काम गर्दैछु। सो अब म मेन्टरतिर गएँ। सो तपाईँ पहिला चाहिँ टिचर हुनुहुन्थ्यो र तपाईँ कसरी चाहिँ यो बिजनेसमा आउनुभयो, एउटा छोटो मिठो यसो परिचय दिनु होला।
Namaste. First of all, Dheeraj, thank you so much for inviting me in your business page for your business talk. So, म चाहिँ अब मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ म प्रेमा राई, ओरिजिनली चाहिँ म काठमाडौँ नेपालबाट, तर अहिले चाहिँ यहाँ भर्जिनियामा बस्दै आएको 11 वर्ष भयो। अनि म यहाँ आएदेखि चाहिँ होइन एज अ टिचर काम गर्थेँ, तर त्यही हो होइन, ओभर 10 इयर्स मैले काम गरेँ। गर्दा गर्दा पनि अब आफूमा त्यस्तो केही प्रोग्रेस हुन्छ नि अब लाइफमा नभएर होइन, अब चित्त नबुझेर भनौँ न, जहिले पनि अरूको अन्डरमा 9 to 5 होइन, पेचेक टु पेचेक काम गर्दा गर्दा चाहिँ अब सधैँ त्यही भएर चाहिँ मैले चाहिँ अब चाहिँ के गर्ने त, आफ्नो त केही हुनु पर्यो होइन, एउटा सिक्योर जब भन्दा पनि अब सिक्योर आफ्नो होइन प्लान बी के गर्ने भनेर खोज्दाखेरि चाहिँ मैले बिजनेस भेटेर होइन, स्क्रोल गर्दाखेरि देखेर चाहिँ मैले बुझेर रिसर्च गरेर चाहिँ मैले यो बिजनेस चाहिँ स्टार्ट गरेको हो। सो 2 वर्षभन्दा अलिकति बढी भयो मैले जोइन गरेको। अनि मेरो बिगेस्ट why यो बिजनेसमा आउनको लागि चाहिँ मेरो छोरा, मेरो फ्यामिली हो। अहिले चाहिँ यति नै भन्छु।
सो अब म अमिना दितर्फ लागेँ। सो तपाईँ चाहिँ यो बिजनेसमा तपाईँ पनि एज अ टिचर काम गरिराख्नु भएको थियो होइन, र तपाईँ चाहिँ के कारणले चाहिँ यो बिजनेसमा आउनुभयो, यसो छोटो मिठो परिचय पाउनु।
नमस्ते, मेरो नाम चाहिँ अमिना नकर्मी। म हाल अमेरिकाको कोलोराडोमा आफ्नो फ्यामिलीसँग बस्दै आइरहेको छु र अमेरिका बसेको पनि 12 वर्ष भयो। र म पनि एज अ टिचर काम गर्दै थिएँ, तर अब केही अब हेल्थमा इस्यु भएको कारणले गर्दा चाहिँ काम गर्न सकेन र अहिले चाहिँ म फुल टाइम यो बिजनेस गर्दैछु। र यो बिजनेसमा आउनुको मेरो बिगेस्ट why के भन्दाखेरि चाहिँ अब पहिला सुरुमा अब दुवैजना हस्बेन्ड एन्ड वाइफ धेरै काम गऱ्यो हामीहरू। अब 12-12 घन्टा काम गरेँ मैले, मेरो हस्बेन्ड दुवैले। अनि अब हाम्रो लागि चाहिँ अब फ्यामिली टाइमै नहुने जहिले पनि। अनि त्यस पछाडि यो बिजनेसको बारेमा बुझ्दै बुझ्दै पनि थिएँ मैले है। अनि बुझ्दा बुझ्दै अब एक्कासी अब लाइफमा चाहिँ अब हेल्थमा इस्यु आएपछि मैले अब यो बिजनेस गर्छु भन्दाखेरि पनि सुरुमा चाहिँ मैले गर्न सकिनँ। तर अब एज अ प्लान बी मैले यो स्टार्ट गरेको मैले यो बिजनेस है। त्योभन्दा अब अरू त के भन्नु, यस्तै छ मेरो।
Thank you so much. So okay, म मेघनाजीतर्फ गएँ। सो तपाईँ चाहिँ के गर्नुहुन्थ्यो र यो बिजनेसमा चाहिँ आउनु भएर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ होइन, तपाईँको चाहिँ यसो आफ्नो अनुभव सुनाउनु होला।
हुन्छ। नमस्ते सबैजनालाई। पहिला त thank you very much Dhiraj दाई, मलाई इन्भाइट गर्नुभएकोमा नि तपाईँको टक सोमा। अनि म चाहिँ अहिले टोरन्टो, क्यानाडामा बसेको कति भयो, 3 वर्ष, अप्रोक्सिमेटली 3 इयर्स भयो। म चाहिँ त्यहाँ बिहे गरेर क्यानाडा मुभ भएको। सो मैले चाहिँ मेरो मच अवेटेड के भन्नु, मैले मच निडेड रादर प्रोफेसनबाट चाहिँ मैले ब्रेक लिएर I wanted to stay at home. त 2 वर्ष भइसकेको थियो र when I thought कि अब चाहिँ काम गर्नु पर्यो भन्दा चाहिँ मैले यो डिजिटल बिजनेस बारेमा केही एडहरू, भिडियोहरू देख्न थालेँ। So I was looking for something जुन चाहिँ मलाई फ्लेक्सिबिलिटी दिन्छ, विथ which म घरमा बसेर काम गर्नु सक्थेँ। सो यसो हेर्दाखेरि चाहिँ I got intrigued, I got interested. So मैले मेन जोइन गर्नु कारण चाहिँ कि घरमा बसेर विथ फ्लेक्सिबिलिटी मैले काम गर्न सक्छु भनेर चाहिँ मैले मेन जोइन गरेको। So yes, it has helped me so far and I'm enjoying.
Thank you so much. So आफ्नो आफ्नो सबैको जर्नी छ यो डिजिटल बिजनेसमा र पक्कै पनि यो बिजनेसले चाहिँ हाम्रो लाइफ त ट्रान्सफर्म हुन्छ नै, तर त्योभन्दा पनि हामीले चाहिँ हामी जस्तै अरू फ्यामिलीलाई पनि ट्रान्सफर्म गर्न सकौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। सो आज ढिलो नगरिकन चाहिँ अब म प्रेमाजीलाई चाहिँ एउटा क्वेसन सोध्न गएँ। So what fears or doubts did you have before you began and how did you face them?
Thank you so much for the question. So अब यसको लागि चाहिँ what fears or doubts did you have before you began and how did you face them भन्दाखेरि चाहिँ अब पहिला यो बिजनेसमा आउन अगाडि चाहिँ धेरै डाउट्सहरू थियो होइन, धेरै अब लाइक डरहरू थियो, अब क्वेसन्सहरू थियो होइन, अब के हो यो, कस्तो हो होइन, अब मैले गरेँ भने पनि सक्छु कि सक्दिनँ, सक्सेस हुन्छु कि हुँदिनँ होइन, अनि मलाई के एक्सपिरियन्स छैन, के गर्ने कसो गर्ने अब भनेर धेरै कुराहरू थियो होइन। तर वान्स मैले चाहिँ अब आँटै गरेर होइन, मैले चाहिँ अब स्टार्ट गरेँ, अब जे होला होला होइन, किनभने मैले चाहिँ अघि पनि भनेँ होइन, त्यो 9 to 5 जबले अब मलाई पुगिसकेको थियो होइन, न प्रोग्रेस न फाइनेन्सियली नै न हेल्थ वाइज नै होइन राम्रो भएको थियो, न त फ्युचरमा नै राम्रो देखेँ मैले होइन। सो त्यही भएर मैले चाहिँ आँटै गरेर होइन, मैले एकदम लाइक फर्म डिसिजनै लिएर, सरी मेरो कुकुर, सो फर्म डिसिजनै लिएर मैले चाहिँ स्टार्ट गरेको होइन। अनि गरेपछि चाहिँ अनि स्लोली अब हुन्छ नि सिक्दै आयो, कन्फिडेन्ट बिल्डअप हुँदै आयो। अनि अब च्यालेन्जेसहरू फेस गर्ने भन्दाखेरि पनि अब च्यालेन्जेसहरूलाई चाहिँ होइन, अब मैले चाहिँ कहिले पनि अब म सक्दिनँ भनेर चाहिँ बसिनँ। डाउट्स त थियो अफकोर्स होइन, म सक्दिनँ कि भन्ने थियो, तर वान्स मैले जोइन गरिसकेपछि, स्टार्ट गरिसकेपछि म गर्दिनँ भन्ने चाहिँ थिएन। मैले चाहिँ मेरो चाहिँ 100%नै दिएर होइन म यसमा लागेँ। स्टेप बाई स्टेप मैले ट्रेनिङ दिएँ। मैले इभन लाइक मैले फुल टाइम काम गर्दाखेरि पनि मैले चाहिँ यसलाई चाहिँ होइन, म बरु राति 1-2 घन्टा काम, I mean थोरै सुत्थेँ होला होइन, तर मैले बिजनेसलाई चाहिँ मैले 100%नै दिएर अनि मैले लिएर आएको हो यो बिजनेसलाई। अनि अहिले यहीले गरेर चाहिँ मेरो यो फुल टाइम गरेर चाहिँ मैले मेरो जुन चाहिँ 10 इयर्सदेखि चाहिँ मैले गर्दै आएको त्यो जब थियो होइन, मैले क्विट गरेर अहिले फुल्ली होइन, आज म त्यो डिसिजनलाई चाहिँ म एकदम प्राउडली पनि भन्न सक्छु क्या, म प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर भएर होइन, आफ्नो टाइम फ्लेक्सिबिलिटी लाइक इन्जोय गरेर म काम गर्दैछु होइन, and I'm enjoying every bit of it.
Thank you so much. धेरै कुराहरू हामीले जान्यौँ होइन। सो म पनि तपाईँलाई thank you भन्न चाहन्छु। यदि तपाईँले चाहिँ यो बिजनेस नगरेको भए सायद म पनि आबद्ध हुँदैन थिएँ होला होइन। मैले पनि अब भनौँ न अब 25 वर्षसम्म अर्काको लागि काम गरेकै हो होइन। जब मलाई चाहिने थियो, जब मलाई चाहिँ काम चाहिने थियो, त्यो बेला मलाई काम पाएन भनेपछि एउटा कस्तो किसिमको हुन्छ भने हामीलाई एउटा होप हुन्छ नि त, हामीले कुनै कसैलाई कम्पनीको लागि काम गर्दाखेरि उनीहरूले पनि हामीलाई हेर्छ भन्ने हुन्छ, तर त्यो देखिएन। त्यही भएको कारणले पनि म चाहिँ यो बिजनेसमा आएको हो होइन। र तपाईँले जुन किसिमले चाहिँ अब आएर चाहिँ एउटा जब क्विटर भएरै अब एउटा प्राउड डिजिटल अन्टरप्रेनर भएर काम गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thank you so much. Okay, so अब म अमिना दिलाईतिर गएँ। सो हुन त अघि न हजुरले भनिसकेको छ, त्यही पनि what is your biggest why to join this business, अलिकति विथ एक्सप्लानेसन चाहिँ।
ओके, सो यो बिजनेसमा मैले भने नि, आउनुभन्दा अगाडि त अब कामै गर्थेँ म होइन। अब काम गरेर चाहिँ एकदम टायर्ड भइसकेको थिएँ। त्यही टायर्ड भएर नै मैले चाहिँ अब फेसबुकमा यसो स्क्रोल गर्थेँ कि अब केही पाउँछ कि जुन चाहिँ अब घर बसेर अब गर्नु मिलोस्, जसले चाहिँ अलिकति आफूलाई चाहिँ आफ्नो बडीलाई अलिकति अब रेस्ट होस् भन्ने किसिमले। अब त्यो गर्ने क्रममा चाहिँ मैले चाहिँ अब हाम्रो मेन्टर प्रेमाजीको मैले एड देखेँ होइन। अनि त्यो देखेपछि चाहिँ उहाँसँग कुरा गरिसकेपछि बुझ्दै गएँ मैले। अनि लाग्यो कि maybe this platform will be होइन, यो मेरो लागि हुनसक्छ भनेर। अब त्योभन्दा पनि मेन कुरा के भने टाइम, मैले अघि नै भने नि, टाइम चाहिँ स्पेन्ड गर्नै नपाउने कि फ्यामिलीसँग। काम गरेको गरेँ, गरेको गरेँ, एकदमै टायर्ड भइसकेको थिएँ एकदमै। अब त्यो के फ्लेक्सिबिलिटी नै थिएन क्या, जुन जुन हुनुपर्छ नि एउटा फ्यामिलीमा, कहीँ जाने, अब के अब रमाइलो गर्ने यताउता भनेको थिएन। मेरो अब छुट्टी बेलामा उहाँको छुट्टी नहुने, उहाँको छुट्टी बेला चाहिँ मेरो छुट्टी नहुने, अनि जाने कहाँ त, होइन? अनि त्यस्तो अब उहाँसँग पनि मैले धेरै काम गरेँ। त्यो गर्दा गर्दा एकदम टायर्ड भइसकेको थिएँ एकदम। अनि त्यस पछाडि आएर चाहिँ अब यो गर्छु भन्ने क्रममा चाहिँ अब त्यस्तै लाइफमा चाहिँ अब त्यस्तै अब हेल्थमा इस्यु, क्रिटिकल कन्डिसन आइसकेपछि चाहिँ अब के गर्ने त, अब त काम गर्न त सकेन, काम त अब गर्न जाने अवस्थै रहेन मेरो। त्यस पछाडि चाहिँ अब मैले यो गर्नुपर्छ, मेरो लागि गर्नुपर्छ, मेरो फ्यामिलीको लागि गर्नुपर्छ भनेर अगाडि बढेको हुँ है। अनि सरी है, अघि मैले चाहिँ thank you भन्न बिर्सेँ धीरज भाइलाई। Thank you for inviting me है। This is my first time के, I'm little bit like shaky right now. अनि त्यस पछाडि मैले अब यो बुझेपछि यो मैले त्यही भएर मैले प्लान ए सुरु गर्न खोजेको यो बिजनेस चाहिँ, तर मैले प्लान बी सुरु गर्नु पर्यो। But I think I'm doing great. I'm loving it. And thank you, my mentor, for helping me a lot. Thank you so much.
Okay, thank you so much. So यही नै हो हाम्रो लाइफमा चाहिँ। अब हामीले पहिला ट्रेडिसनल वेले काम गर्दाखेरि अब हामीले डेफिनेटली जब गरेका छौँ, बिजनेस गरेका छौँ, तर एउटा परिवारको लागि चाहिँ कहिले पनि हामीले टाइम दिनै सक्दैनौँ। किनभने अब हो, मैले पनि पहिला एम्बेसीमा काम गर्दाखेरि राम्रै पैसा थियो, तर बिहानको 7 बजेदेखि उठेर बेलुकाको 6-7सम्म भनेपछि लगभग 11-12 घन्टा काम गर्थेँ र आफ्नो छोरा हुर्केको मलाई थाहै भएन कि। अनि अहिले पो अलिक फिल हुन्छ कि मतलब लाइक ओ my God, मैले त्यो बेला चाहिँ जुन किसिमको उनीहरूको त्यो नालाबालाको त्यो टाइमको थियो हेर्नुपर्ने, त्यो मैले मिस गरेँ कि टोटल्ली, होइन? अनि लाइक मलाई एकदम एउटा गिल्ट पनि हुन्छ कि त्यो। हुन त पैसा थियो, अब पैसा डेफिनेटली कसलाई चाहिँदैन र, काम गर्नै पर्ने थियो, तर त्यो बेला यो प्लेटफर्म आएको पनि थिएन होला सायद, होइन? सो म चाहिँ के भन्न चाहन्छु भने एउटा यस्तो किसिमको प्लेटफर्म हो जहाँ तपाईँ आफ्नो परिवारलाई पनि समय दिन सक्नुहुन्छ र सँगसँगै तपाईँले आफ्नो बिजनेसलाई पनि ग्रो गरेर चाहिँ तपाईँले आफ्नो लाइफलाई नै चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँको बिगेस्ट भाइ पनि एकदम मन पर्यो। Thank you so much. So अब म चाहिँ मेघनाजीतर्फ लागेँ। In what way has this journey help you grow personally?
So thank you very much for the question. अब यसको आन्सर दिनुपर्दा चाहिँ, सो when I joined है, त्यो स्टार्ट गरौँ न। When I joined, मलाई यस्तो लागेको थियो कि नर्मल, ओके, अलिकति अनकन्भेन्सनल बिजनेस त छ, तर I join, I will do whatever required and that is it. तर how it has helped me grow personally चाहिँ, यो बिजनेस चाहिँ के रहेछ भने चाहिँ, it just does not help you with tools and techniques, but the training, तपाईँले जस्तो मान्छेहरू पाउनुहुन्छ, अ हेल्पफुल कम्युनिटी। त्यो यो बिजनेस जोइन गरेर चाहिँ I got to know people, यस्तो कम्युनिटीमा आएँ कि wherein I came to know, wherein I came to understand that people help each other. कतिजना छ यो बिजनेसमा नि, जस्तै प्रेरणाजी भयो, अमिनाजी, तपाईँ नै हुनुहुन्छ, everyone's working, everyone's earning. तर मैले यो थाहा पाएँ कि everyone helps each other to earn better. कसरी गर्नु? किनभने जस्तो पाराले ट्रेनिङ प्रोभाइड गरिन्छ, जस्तो पाराले त्यो मास्टर माइन्ड क्लासेसहरू हुन्छ, अनि जस्तो प्रकारको टिम मिटिङहरू हुन्छ, unconditionally, without asking for anything in return, उनीहरूले आफ्नो स्ट्राटेजिज, कसरी बिजनेसमा अगाडि बढ्नु, कसरी आफूलाई हेल्प गर्नु, त्यो सबै चाहिँ सिकाउनु हुँदो रहेछ। So I think it has helped me grow personally also. म अहिले खालि मेरो बारेमा नसोचेर, what I have realized is म अरूको बारेमा पनि सोच्छु, how can I help people, how can I help others? Because त्यो प्रकारको हेल्प, एउटा कम्युनिटी मैले सबै पाएँ नि। अनि मैले के थाहा पाएँ भने, नो म्याटर, जस्तै प्रेरणाजीको इक्जाम्पल म दिन्छु, because she is my mentor. मैले मेसेज मात्रै गर्नुपर्छ, it doesn't matter what time, कोही बेला, किन म अहिले इन्डियामा छु, I'm traveling, and the best part of this business is म ट्राभल गर्दैछु, म काम पनि गर्दैछु नि। सो I ping हर, कोही बेला टाइमको डिफरेन्स हुन्छ, she is there to reply any time. And यसरी नै म, तपाईँले पनि मलाई हेल्प गर्नुभएको छ when my systems were not working. So how it has helped me grow personally is, I think, apart from what I'm earning, it's helped me to become a better person in every way. मैले टेक्नोलोजीको बारेमा सिकेँ, which has helped me grow, because यति बेला आएर I had never thought कि I would get into technology and try and learn things. तर I have understood it's also interesting, किनकि ट्रेनिङै त्यस्तो पाराले प्रोभाइड गरेको थियो कि। So I think that is how it has helped me grow personally and immensely, to tell you the truth.
Yes, thank you so much. So म त्यही भन्न चाहन्छु, अब यो बिजनेस हामी आफ्नो आफ्नो हिसाबले गरिरहेछौँ, होइन? सबैले अब नेपाल तपाईँको ग्लोबली गरिरहेको छ र यसमा चाहिँ म के भन्छु भने हामीले एउटा लाइक माइन्डेड मान्छेहरू, एउटा कम्युनिटी यस्तो पाएको छ कि I can say you're my second family, होइन त? सो हामी चाहिँ एज अ सेकेन्ड फ्यामिलीको हिसाबले गर्छौँ र हामीलाई चाहिँ दिन रातको हामीलाई मतलब हुँदैन। एनी टाइम यदि एभाइलेबल छ भने हामी एकअर्कालाई चाहिँ हेल्प गर्छौँ र ट्रेन पनि गर्छौँ। अब कतिपय अब यसमा यो बिजनेसमा आउँदाखेरि टेक स्याभी हुँदैन, कतिलाई अब इन्ट्रोभर्ट मान्छेहरू पनि हुन्छन्। सो जस्तो सुकै मान्छे होस्, होइन, तर यो बिजनेसले दिने ट्रेनिङले चाहिँ मान्छेलाई चाहिँ त्यो पर्सनली ग्रो पनि गराउन चाहिँ मद्दत गरेकै हुन्छ। सो तपाईँले एकदम राम्रो किसिमले चाहिँ एन्सर दिनुभयो, त्यसको लागि चाहिँ thank you so much है। सो ओके, अब यहाँ थुप्रै थुप्रै मान्छेहरूले चाहिँ यहाँ कमेन्ट गरिसकेको छ। सो एकचोटि कमेन्ट पढ्न जाँदैछु। यो चाहिँ पर्सनल्ली यो चाहिँ मेरो फेसबुकमा आएको छ, यो कमेन्ट पढ्न गएँ। सो सबिना लाखा हाम्रो भक्तपुरबाट हुनुहुन्छ। हेलो नमस्ते, watching live from Bhaktapur Nepal भन्नुभएको छ। अनि उहाँ चाहिँ कस्तो भने उहाँ आएको चाहिँ 6 महिनाभन्दा बढी भएको छैन, तर उहाँ अब फिफ्थ माइलस्टोनतिर चाहिँ हिट गर्नेतिर लाग्दैछ, होइन? So she is doing very good, होइन, इन this business. अनि त्यस्तै हाम्रो रोजिना दिदी, हाम्रो रोजिना श्रेष्ठले चाहिँ नमस्कार, our shining star, watching live from Erie, Colorado, thank you for sharing भनेर चाहिँ thank you so much for your precious time भन्न चाहन्छु। त्यस्तै हाम्रो मन्जु मेरली सुब्बा हाम्रो दिदी हुनुहुन्छ, hello beautiful business partners watching live from New York भन्नुभएको छ। Thank you so much दिदी, हामीलाई यसरी सपोर्ट गरिदिनु भयो। त्यस्तै सृजना श्रेष्ठ हाम्रो बहिनीले चाहिँ हेलो नमस्ते everyone, my shining star family watching live from Texas, USA, thank you for sharing भन्नुभएको छ। Thank you so much for your time. अनि त्यस्तै सिमृत तुलाधरजीले चाहिँ वाचिङ लाइभ फ्रम सिकागो भन्नुभएको छ, होइन? उहाँ चाहिँ एकदमै इनर्जेटिक पर्सन हुनुहुन्छ। अनि त्यस्तै हाम्रो बिन्ता श्रेष्ठ बजीमाया भन्ने हाम्रो यता watching live from Kathmandu, thanks for sharing भन्छ। Thank you so much बहिनी, टाइम दिनुभयो। र सीता डमरु नमस्ते all, watching live from Bhaktapur भनेको छ। अनि उहाँ सीता बहिनी पनि यस्तै 4-5 महिनामा चाहिँ फोर माइलस्टोन हिट गर्न सफल हुनुभएको छ। She is doing very good है। सो त्यस्तै यहाँ एउटा चाहिँ ग्रो विथ रमिला रमिता भन्नुभएको छ, उहाँले पनि हेलो लाइभ फ्रम भक्तपुर भन्नुभएको छ। ओके ल, thank you so much, सबैले हेरेर चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ सपोर्ट गर्नुभएको छ, होइन? Thank you so much. So okay, म फेरि अर्को प्रश्नतिर लागेँ। ओके, सो हाम्रो प्रेमाजीलाई, how do you see this journey shaping your future?
Okay, thank you so much once again for the question. है, so how do you see this journey shaping your future होइन त? सो अब यो जर्नीले चाहिँ होइन मेरो फ्युचर चाहिँ एकदमै लाइक पोजिटिभ वेमा होइन सेप गरिरहेको छ, होइन? यसले मलाई एउटा ग्रो हुनु त हेल्प गरेकै छ, होइन? जस्तै लर्न न्यू थिङ्सहरू लर्न गर्नलाई, नयाँ स्किल्सहरू लर्न गर्नलाई, होइन, स्टेप बाई स्टेप। अनि लाइक अहिले चाहिँ म पहिलाको भन्दा मोर कन्फिडेन्ट होइन भएको छु। अब पर्सनल ग्रोथहरू भनौँ न, मेरो एकदमै अब आफैमा थाहा हुन्छ मलाई चेन्जेसहरू कतिको आएको छ, म पहिला कस्तो थिएँ होइन, अहिले कस्तो भएको छु भनेर, होइन? अनि अर्को चाहिँ अब फर्स्टमा अब हामी यहाँ आफ्नो देश छोडेर आउँदाखेरि एज एन इमिग्रेन्ट चाहिँ लाइक हाम्रो सोचाइ चाहिँ के हुन्छ भने जस्ट हामी चाहिँ सर्भाइभ गर्ने, होइन? हामी चाहिँ कसरी सर्भाइभ हुन्छ त, खालि 9 to 5 अरूको अन्डरमा काम गरेर, होइन, जस्ट हामीले चाहिँ अब इन्कम ल्यायो अनि त्यही इन्कममा सर्भाइभ हुने, त्योभन्दा बढी सोच्न सक्दैनौँ, होइन? तर अहिले चाहिँ होइन अब कति चाहिँ अब हाम्रो मेरो लाइक क्यापेबिलिटी चाहिँ कति रहेछ त, होइन, कति गर्न सक्ने रहेछ त हामीले यदि हामीले चाह्यो भने भन्ने, होइन? त्यस्तो अब मेरो एउटा हुन्छ नि माइन्डसेट, अब त्यो ग्रो भएको छ, होइन? जस्तै सिफ्ट भएको छ। अब यो जर्नीले चाहिँ मलाई अब मोर फ्लेक्सिबिलिटी होइन दिएको छ मेरो आफ्नै लाइफमा, होइन? मैले आफै अब टाइम फ्रिडम भनौँ न, लाइक फाइनेन्सियल फ्रिडम पाएको छु। अब मोस्ट इम्पोर्टेन्टली चाहिँ अब सेक्योर फिल गर्छु म। अनि प्लस अब यो बिजनेसमा त मैले त गरेँ गरेँ, होइन, तर सँगसँगै मैले अरू बिजनेस पार्टनर्सहरूलाई, होइन, जो उहाँहरू पनि मेरो सिचुएसनमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि होइन मैले चाहिँ हेल्प गरेर होइन मैले चाहिँ नयाँ अपर्च्युनिटिजहरू दिन सकिरहेको छु, होइन, गाइड गरेर। अनि प्लस यो बिजनेसले चाहिँ यो अब भनौँ न मलाई मात्र नभएर आफ्नो फ्यामिली होइन, मेरो छोरा होइन, मैले चाहिँ लेगेसी पास गर्ने होइन, मेरो मात्र फ्युचर नभएर मेरो छोराको लाइक पुरा लेगेसी नै अब बिल्ड हुने, पास हुने, त्यस्तो भएकोले चाहिँ होइन, मलाई चाहिँ अब एकदमै म प्राउडली नै भन्न सक्छु क्या, यो बिजनेस चाहिँ मैले चाहिँ यो स्टार्ट गरेर चाहिँ त्यो one of my best decision होइन। सो यो मैले भनिहालेँ, अब यो बिजनेसले चाहिँ अब एकदमै पोजिटिभ वेमा क्या, पोजिटिभ वेमा सेप गरेको छ, मेरो फ्युचर सेक्योर बनाएको छ, मेरो छोराको फ्युचर सेक्योर बनाएको छ, लाइक मेरो फ्यामिलीकै फ्युचर सेक्योर बनाएको छ।
Thank you so much है, तपाईँले एकदम राम्रोसँग यस क्वेसनको जवाफ दिनुभएको छ। सो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब हामीले यो कामहरू गर्दाखेरि डेफिनेटली अहिले त हामी आफ्नो लागि काम गरिरहेको छौँ, तर हामीले चाहिँ हामी जस्तै फ्यामिलीहरूको लागि पनि हाम्रो चाहिँ मिसन हो होइन, उनीहरूले पनि हाम्रो जस्तो लाइफ पाओस्। अब कतिपय मान्छेहरूले चाहिँ के सोध्छ भने मेरो त एज गइसक्यो, बुढो भइसक्यो। No, age is just a number होइन, किनभने कुनै पनि एजमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो लाइफलाई चाहिँ बदल्न सक्छ, उनीहरूले सिक्न सक्छ। लर्निङ is earning भन्छ नि त हामीले होइन। अब लेट्स चाहिँ अब हाम्रै साइनिङ स्टारकै हाम्रो मिनु दिदी हुनुहुन्छ, हाम्रो सबभन्दा एजेड होइन। सो उहाँले पनि त अब यो बिजनेसमा आएर मतलब आफ्नो भनौँ न त्यो टाइममा, रिटायर टाइममा पनि उहाँले केही गर्दै हुनुहुन्छ नि त। भनेपछि it's all about mindset. अब तपाईँको माइन्डसेट के छ त? अब यदि अघि नै हाम्रो प्रेमाजीले भने जस्तै होइन, म चाहिँ सर्भाइभलको लागि चाहिँ म गर्छु भन्यो भने युनिभर्सले पनि त्यो सर्भाइभल हुने खालको मात्रै माइन्डसेट रेडी गरिदिन्छ क्या होइन त। भनेपछि हामीलाई चाहिँ त्योभन्दा माथि जानको लागि चाहिँ डेफिनेटली हामीले चाहिँ त्यो किसिमको हार्डसिप गर्नुपर्छ, हामीले हार्डवर्क गर्नुपर्छ र एउटा बोल्ड डिसिजन चाहिँ लिनै पर्छ। Without taking any first step you can do nothing, त्यो डेफिनेटली हो है। So thank you so much, यही नै भन्न गएँ मैले चाहिँ। सो ओके, फेरि म अमिना दिदीतर्फ लागेँ। What does freedom truly mean to you today?
अब फ्रिडम भन्नाले अहिले चाहिँ बिजनेसमा लागेपछि अहिले I can work from anywhere, any time. त्यति मात्र नभएर अहिले चाहिँ विदाउट स्ट्रेस होइन, काम गर्दैछु। अनि फ्रिडम मिन्स not only कि अब इच्छा अनुसार बाँच्ने मात्रै होइन है, आफ्नो निर्णयहरू अनि आफै गर्न सक्ने आत्मविश्वास र अवसर पनि हो है। लाइफलाई चाहिँ अब मैले आफ्नै पर्सपेक्टिभमा हेर्ने गरेको छु। मेरो एन्सर चाहिँ यति नै छ अहिले, short, sweet and short answer.
एकदम ठिक हो, हुन त त्यही नै हो, किनभने यो बिजनेसले त्यही नै दिएको छ। किनभने अब टाइम फ्लेक्सिबिलिटी त छँदैछ र आफ्नै हिसाबले स्केड्युलमा काम गर्ने हो होइन। तपाईँको अलिकति हेल्थ इस्यु हुँदा पनि तपाईँले यो काम गरिराख्नु भएको छ नि त होइन। सो सक्सेसफुल्ली तपाईँले रन गरिराख्नु भएको छ र म अल the best भन्न चाहन्छु है।
Thank you so much.
Okay, so last question छ हाम्रो मेघनाजीलाई। What would you like to say to someone who is quietly watching and hoping for change?
So यसको आन्सर चाहिँ फर्स्ट अफ अल म मेरै इक्जाम्पल दिन्छु नि। So job when I started seeing videos and ads यो बिजनेसको बारेमा, it looked very unconventional. I was scared पहिला भन्नुभन्दा, to tell you the truth, के होला भन्ने चाहिँ हुन्छ, किनभने there are people you talk to them online, हो कि होइन भन्ने चाहिँ हुन्छ। So this business sounds, it looks very unconventional in the beginning, छक्कै पर्दो नै हुन्छ, but it is a business that actually works, किनकि there are physical locations, physical offices पनि है। फर्स्ट अफ अल यो बिजनेसको you can go there, you can check, you can talk to people. एउटा त्यो भयो। सो जसले चाहिँ यो हाम्रो भिडियो हेर्दैछ या who want to know about this business, कसरी हुने हो sir, if they are not still confident about it, म के भन्छु भने this is not just a business, it is a platform जसले चाहिँ it helps you grow, it helps you earn obviously, because job गर्नुको, एउटा बिजनेस गर्नुको मेन कारण त त्यही हुन्छ, it helps you earn, but it helps you earn with flexibility. घरमै बसेर you can travel, you can do anything. And तपाईँहरू सबैले भनेको जस्तै all of us would want to give time to our family. एउटा मनपर्छ सबैलाई नि बाहिर फ्यामिलीसँग जानु, to live life the way we wanted, probably घुम्नु जाउँ न, तर त्यो not to talk to a boss and ask for leaves, त्यो flexibility this business gives you. So it sounds unconventional, but it is something that works, it is something that helps you. अनि तपाईँको पर्सनल ग्रोथमा it helps you many, यति साह्रो चिजहरू तपाईँले जान्नुहुन्छ यो बिजनेसमा आएर, जुन चाहिँ नर्मल एउटा ट्रेडिसनल बिजनेसमा या no matter how, whatever you read, whatever you try to understand, तर यति साह्रो चिजहरू ट्रेनिङमा with people, so you get to learn so much. So यो चाहिँ म भन्छु कि don't just take it as a business, is a platform actually.
जसमा तपाईँलाई हेल्प गराउँछ र तपाईँलाई अर्न गर्नुमा पनि हेल्प गराउँछ। Thank you.
Thank you so much. So त्यही नै हो, यो बिजनेसले चाहिँ मतलब तपाईँको पैसा मात्रै होइन, तपाईँको पर्सनल ग्रोथ पनि बढाउन मद्दत गर्छ। जस्तो अब म सुरुमा आउँदाखेरि like I was like nothing होइन, अनि म अरूहरूको हेर्ने गर्थेँ, लाइक यस्तै अब लाइभमा हुन्थ्यो, ओ my God, यो त एकदमै गाह्रो खालको काम हो कि, म गर्न सक्दिनँ कि भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो फिल भएको थियो। तर जब यसलाई बुझेँ, आत्मसात गरेँ र ट्रेनिङहरू लिन थालिसकेपछि जसलाई मैले हेर्थेँ उहाँ नै यही फ्रेममा चाहिँ आउनु भएको थियो होइन। अनि that was the like happiest moment for my life होइन, किनभने मैले पनि त एउटा त्यो किसिमको चाहिँ गर्न सकेँ भन्ने एउटा भयो। त्यही भएको कारणले चाहिँ डेफिनेटली यो बिजनेसले तपाईँलाई पैसा मात्र होइन, तपाईँको पर्सनल ग्रोथ बढाउन मद्दत गर्छ नै, प्लस त्योभन्दा पनि हामीले चाहिँ हामी जस्तै फ्यामिलीहरूको लागि चाहिँ उहाँहरूको चाहिँ लाइफ ट्रान्सफर गर्ने त्यो काम हामी गर्छौँ नै। So thank you so much है, तपाईँहरू यसरी छोटो मेरो चाहिँ इन्भिटेसनमा आइदिनु भयो होइन, र तपाईँको आफ्नो जुन मैले क्वेसनहरू गरेको थिएँ त्यसको राम्रो राम्रो चाहिँ उत्तर दिनुभयो होइन, र तपाईँले चाहिँ जो जतिले हेरिरहेका छन् होइन, उहाँहरूले चाहिँ जसो बुझ्नुभयो होला भन्न चाहन्छु। र अन्त्यमा जानु अगाडि चाहिँ के भन्न चाहनुहुन्छ? म चाहिँ अमिना दिदीको तर्फ गएँ ल। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले यो बिजनेसको?
यो बिजनेसको के अन्तिममा के कुरा चाहिँ सेयर गर्नु पर्यो मैले अलिकति?
होइन, मतलब यो बिजनेसको बारे के कस्तो हुन्छ भन्ने हिसाबले भन्दा पनि हुन्छ। तपाईँलाई जस अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ, जसले चाहिँ हामीलाई हेरिरहेको छ, दर्शकले हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना जतिजना पनि हेरिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ thank you भन्न चाहन्छु। अनि आउनुहोस्, जोइन गर्नुहोस्, बुझ्नुहोस् यो बिजनेसको बारेमा र बुझ्दैमा गर्नुपर्छ भन्ने पनि छैन, तर बुझ्दा आफूले केही नयाँ चिजहरू सिक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
ओके, thank you. अनि मेघनाजी, तपाईँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त हाम्रो हेर्ने भ्युवर्सहरूलाई?
म चाहिँ यही भन्न चाहन्छु, अमिनाजीले भनेको जस्तै नि एकपल्ट बुझ्नुहोस्, किनकि तपाईँले बुझिसकेपछि जोइनै गर्नु छ भन्ने छैन। यो बिजनेसले तपाईँलाई सोच्ने इनफ टाइम दिन्छ। So you can explore, you can see, but what I would suggest is कि मलाई अहिले लाग्छ कि मैले अलिकति लेट जोइन गरेछु, मलाई त्यस्तो लाग्छ। So I would encourage everyone, I would love to encourage everyone, एकपल्ट हेर्नुहोस्, बुझ्नुहोस् कि, and if you feel you can carry on with it, well and good. If not, you are not bound by anything. So एकपल्ट बुझ्नुहोस् चाहिँ बुझ्नुहोस्, because I think this is what is taking the world on now. So म चाहिँ त्यही भन्छु, and it is a business, it's not a business, म चाहिँ प्लेटफर्मै भन्छु, with wonderful people, with flexibility, which helps you in every way that you can think of.
Okay, thank you. Okay, so अब मेरो मेन्टरलाई नै भन्नु पर्यो है। अब म चाहिँ के भन्छु भने थुप्रै थुप्रै फ्रेन्ड सिटरहरूले चाहिँ हेरिरहेको छ होइन, लाइक धीरज मालाकारले के गरिरहेछ हेरिरहेको हुन्छ, कतिले त प्रेमा राईले के गरेर हेरिरहेको हुन्छ, त्यस्तै अमिना नकर्मीले के गरेर हेरिरहेको हुन्छ, र मेघना गोजमेरको पनि के गरेर हुन्छ भनेर त फेसबुकमा हेरिरहेको हुन्छ। सो तपाईँ त्यो हेर्ने मान्छेहरूलाई चाहिँ होइन के भन्न चाहनुहुन्छ त यो बिजनेसको बारे, रिगार्डिङ this business?
So अब थुप्रै अब मेरो एक्सपिरियन्स अनुसार होइन, अब मलाई आउने इन्क्वायरिजहरू अनुसार धेरै मान्छेहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ लाइक आफ्नो काममा खुसी हुनुहुन्न, केही गर्न चाहनुहुन्छ, तर उहाँहरूलाई चाहिँ केही डरले रोकिरहेको हुन्छ कि। सो अब लाइक अब त्यो डर चाहिँ होइन लाइक हटाउनु पऱ्यो, आफ्नो कम्फोर्ट जोनबाट बाहिर आउनु पऱ्यो होइन। अब लाइक ड्रिम मात्र गरेर चाहिँ होइन, अब ड्रिम देखेर म यस्तो गर्छु उस्तो गर्छु भनेर मात्र चाहिँ अब त्यो पुरा हुँदैन होइन। त्यहाँबाट अलिकति एक स्टेप अगाडि आएर के रहेछ कसो रहेछ भनेर बुझ्नु पर्यो होइन। अब बुझेर अगाडि नबढ्नु र नबुझिकन अगाडि नबढ्नुमा चाहिँ धेरै डिफ्रेन्स छ है। सो अनि अब कसैको कुरा नसुन्ने होइन, किनभने हामीलाई त थाहा छ नि त के कस्तो हो भनेर होइन। हामीले आफै डिसिजन अब हामी त लाइक लिन सक्छौँ नि त आफूले होइन, आजकल कसले चाहिँ लिन सक्दैन र। त्यही भएर होइन मान्छेहरूले अब तपाईँले मान्छेहरूलाई सोध्नुभयो भने होइन, अब लाइक रिलेटिभ्स भन, फ्रेन्ड्स भन, सबैलाई सोध्नुभयो भने, तपाईँले 10जनालाई सोध्नुभयो भने तपाईँको 10जनाको लाइक डिफ्रेन्ट ओपिनियन्स आउँछ कि होइन। सो अनि कसैले पनि तपाईँलाई यो गर भनेर इन्करेज गर्दैन क्या, सबैजना डिस्करेज गर्ने नै हुन्छ कि। त्यही भएर सबभन्दा राम्रो भनेको चाहिँ आफैले बुझ्ने हो कि यदि तपाईँ केही गर्न चाहनुहुन्छ, केही अचिभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आफै आउने हो, आफै बुझ्ने हो, अनि त्यसपछि डिसिजन लिने हो क्या, गर्ने नगर्ने। अनि यो बिजनेसको सबभन्दा राम्रो पार्ट भनेकै त्यही हो कि तपाईँले यो बिजनेस तपाईँको लागि हो कि होइन त भनेर बुझ्न पाउनुहुन्छ कि। अनि त्यो बुझेर तपाईँले गर्नै पर्छ भन्ने छैन है। त्यो बुझेर तपाईँ अघि बढ्ने नबढ्ने त्यो तपाईँको आफ्नो डिसिजन हो क्या। त्यही भएर होइन, तपाईँहरू यदि कोही केही गर्न चाहिरहनु भएको छ, केही अपर्च्युनिटिजको खोजीमा हुनुहुन्छ भने चाहिँ लाइक कम फरवर्ड है, अनि ग्र्याब the opportunity. अनि त्यसपछि तपाईँ हेर्नुहोस् कस्तो छ, के छ होइन, अनि गर्ने नगर्ने डिसिजन पनि आफै लिनुहोस्। अब भोलि भोलि भनेर कसैले भन्छ नि, अब भोलि गर्छु भोलि गर्छु, मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यो भोलि गर्छु भन्ने मान्छेले चाहिँ कहिले पनि गर्दैन क्या। अनि मेरो लागि चाहिँ राइट टाइम चाहिँ अलवेज now हो क्या। सो त्यति नै भन्न चाहन्छु, यदि तपाईँहरू चाहिँ केही गर्न खोजिरहनु भएको छ भने चाहिँ गर्नुहोस्, आँट गर्नुहोस् अनि गर्नुहोस्, किनभने त्यो डरले चाहिँ, डाउट्सले चाहिँ तपाईँलाई त्यही रोकिराख्छ, कहिले पनि अगाडि बढ्नु दिँदैन। सो यति नै भन्न चाहन्छु म चाहिँ।
ओके, वाउ, एकदमै इन्सपायरिङ कुरा हो। त्यही नै हो, किनभने जसले पनि अब सुरुमा काम गर्नु अगाडि चाहिँ स्टडी गर्नुपर्छ भन्छु म होइन, रिसर्च गर्नुपर्छ डेफिनेटली। मान्छेहरूले अरूहरूको थर्ड पार्टीहरूको या थर्ड पर्सनहरूको कुरा सुनेर चाहिँ काम गर्ने गर्छन्, यो अलिकति त्यस्तो बानी पनि छ, त्यो एउटा ह्युमन नेचर पनि हो। तर म चाहिँ के भन्न चाहन्छु भने action taker is money maker होइन त। बिना एक्सन त केही पनि गर्न सकिँदैन। तपाईँले ड्रिम मात्र या सपना मात्र हेरेर हुँदैन, किनकि सपनालाई एक्जिक्युट गर्नको लागि तपाईँले एक्सन पनि लिनुपर्छ होइन। सो तपाईँले एक्सन लिने हो, त्यही अनुसार नै तपाईँको लाइफलाई चाहिँ अगाडि बढाउने हो है। सो ओके, एकदमै इन्सपाइरिङ लाग्यो र म जानुभन्दा अगाडि चाहिँ फेरि थोरै म एउटा कमेन्ट पढ्न गएँ है। हाम्रो रेशमा महर्जन हुनुहुन्छ, नमस्ते, वाचिङ लाइभ फ्रम बोस्टन भन्नुभएको छ होइन। Thank you so much तपाईँको टाइमको लागि। अनि हाम्रो कोच हुनुहुन्छ अविनाश राई, हाम्रो दाई हुनुहुन्छ, I am watching live from Pennsylvania USA भन्नुभएको छ। र त्यस्तै हाम्रो यशोदा गुरुङ एन्ड कम्पनीले चाहिँ नमस्कार to you all respected leaders, you guys are superstar for me, I am so blessed to have you in this amazing platform, keep on shining, sending prayer to you all भन्नुभएको छ। Thank you so much. So सबैलाई thank you so much होइन, यसरी आइदिनु भयो तपाईँहरू तिनैजनालाई पनि thank you so much. मेरो लाइभमा आएर चाहिँ मेरो लाइफको चाहिँ शोभा बढाइदिनु भयो होइन। र उहाँले चाहिँ कुरा गर्दा गर्दै I'm from Ohio भन्नुभएको छ। Thank you so much. तपाईँले त्यहाँदेखि हेर्दै हुनुहुन्छ, राति त त्यहाँ 9-10 बजिसक्यो होला होइन, हामीलाई सपोर्ट गर्नुभयो। सो मच योसेताजी भन्न चाहन्छु। र म सबैलाई यही भन्न चाहन्छु कि काम गर्नको लागि चाहिँ भोलि बात नहो, भोलि भनेको कहिले आउँदैन। र मेरो एक्सपिरियन्सको अनुसार चाहिँ you don't need to be perfect, कहिले पर्फेक्ट हुनु पर्दैन, पर्फेक्सन हुँदै जान्छ। र you don't have to wait for right time है। तपाईँले जुन दिन जुन टाइममा जुन मोमेन्टमा काम गर्नुहुन्छ that is your right time. र don't fear about doing mistakes होइन, किनभने मिस्टेक्सले नै तपाईँलाई सिकाउँछ। त्यही भएर चाहिँ यही कुराहरू म भन्न चाहन्छु होइन, तपाईँहरू पनि आउनुहोस्, बुझ्नुहोस्, एउटा अमेजिङ प्लेटफर्म छ यो होइन। र कुनै पनि संसारमा चाहिँ यस्तो किसिमको लाइफ चेन्जिङ अपर्च्युनिटी दिएको छैन जहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ हामी चारजना छौँ यो अहिले फ्रेममा होइन, म छु, हाम्रो अमिनाजी हुनुहुन्छ, यता हाम्रो प्रेमाजी हुनुहुन्छ, यता मेघनाजी हुनुहुन्छ। सो तपाईँहरू कसैकोमा गएर चाहिँ यो बिजनेसको बारे बुझ्न सक्नुहुन्छ होइन। तपाईँलाई जोसँग कम्फोर्टेबल लाग्छ वहीँसँग गएर बुझ्नुहोस् र यो बिजनेस यो जुन चाहिँ अमेजिङ प्लेटफर्म के हो भनेर चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ एउटा पहिलो कदम चाहिँ चाल्नु होला भन्न चाहन्छु। Once again thank you so much मेरो बिजनेस पार्टनर र मेरो मेन्टर प्रेमाजी होइन। फेरि पनि हामी आउने नै छौँ, यसरी नै म फेरि पनि अब कन्टिन्यू यो लाइभहरूमा चाहिँ आउँछौँ र म तपाईँलाई फेरि पनि बोलाउने छु र आशा छ तपाईँले चाहिँ मलाई निराश गर्नुहुन्न होला भनेर। सो सबैलाई गुड नाइट र जो जतिले हेरेको छ सबैलाई have a wonderful day भन्न चाहन्छु।
Bye bye.
So much.
Yeah, bye.
Bye bye.